हेलो गाइज, बर्दिया भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म नि ठिकै छु, सन्चै आरामै छु भनौँ है। अनि हामी चाहिँ धान बाँध्न आएको छौँ। अनि यतिखेरको भ्लग चाहिँ हाम्रो 3 बजेतिर स्टार्ट हुँदैछ। यतिखेरको मौसम म तपाईहरुलाई देखाउँछु है। मौसम खासै देखाउनु त पर्दैन, तपाईहरु देख्नु भएको छ है, तर पनि म तपाईहरुलाई ब्याकग्राउन्ड चाहिँ देखाइहाल्छु। यतिखेरको मौसम हेर्नुभयो भनेपछि आकाशमा चाहिँ बादल छैन है, अनि एकदम खुल्ला छ। अनि कति राम्रो छ हेर्नु त। चाहिँ हामी धानको मुठाहरू बाँध्दैछौँ है। अनि ऊ त्यहाँदेखि बाँध्न सकियो। अनि अब यो लास्ट छ, यतातिर छ यति, ऊ यहाँनिरको छ। अब यो चाहिँ बाँकी छ, यता यहाँनिर यो यति नै बाँकी छ। अनि त्यहाँदेखि छैन, अब सकिसकेको छ। अनि कुन्नी चाहिँ हामीले यहाँनिर लगाएको छौँ। कुन्नी लगाएको म देखाउँछु तपाईँहरूलाई। यो कुन्नी लगाएको हो। अनि अब कुन्नी लगाउनु बाँकी छ। यहाँनिर चाहिँ सबै मुठा गरेर सकियो, अब बाँध्न बाँकी छ। मुठा बनाएको छौँ। अनि ऊ माथितिरको बाँध्ने, त्यसपछि अब यो बाँध्न बाँकी छ। अनि यताको त बाँधिसक्यौँ। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है। भनेको यो मात्रै छ, यति मात्रै बाँकी है, यति मात्रै बाँकी छ। कुन्नी लगाउनु पर्छ यसलाई। अब कुन्नी चाहिँ फाइनली गर्नुपर्ने छ। यस्तो छ कुन्नी। यो भरि चाहिँ मजुरले खाएको है, ऊ यहाँबाट अनि ऊ यो भरि चाहिँ यहाँदेखि यता यताभरिको पुरा यो भरि यसरी खाएको थियो मजुरले, पुरै सकाइरहेको थियो क्या। अनि काटेर लानुभयो अहिले। यताको पनि पुला बनाएर सकियो। पल्लो पुला बाँध्न छन्, अब फाइनल भइसक्यो। अनि यता चाहिँ बुहारीले मुठा बाँधेर सकिन्, यता चाहिँ हामीले बोकेर सक्यौँ। अब अलिकति छ, त्यो बोकेर सकिन्छ। माथिल्लो गडाको सकियो। अनि यताको छ कुन्नी लगाउँदैछु गाइज है। अनि कुन्नी लगाउनु एकदमै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ कुन्नी लगाउन। अनि यस्तो छ, गर्मी धेरै छ। अनि एकदमै गर्मी भइरहेछ।
यति बेला पनि घर।
त्यो पसिना आएर खलखली कुन्नी लगाउन लाग्छु। अनि धानको कुन्नी लगाएर सकियो। अनि आमाले चाहिँ बटुल्दै हुनुहुन्छ अलिअलि बाला। कान्छा भान्जाले चाहिँ हेरिरहेर यता हेर न, यताको पनि सकियो बोकेर। अनि जेठा भान्जा चाहिँ बिन्दासले हेरिरहेछन्।
उता त बालखानी जाऊ कति नराख आइनु।
यता चाहिँ सकियो यताको पनि।
के छ हेलो
अनि
हेलो गाइस, सन्चै आरामै हुनुहुन्छ तपाईँहरू पनि?
कुन्नी लगाएर सकियो। अब चाहिँ घरतिर जानु पर्ला। एकदम फोहोर फोहोर भइरहेछ, सबै धुलो लागेर है। अनि कुन्नी लगाउन एकदमै गाह्रो हुँदो रहेछ है। अनि यस्तो लागेको छ, कस्तो हो खै थाहा छैन।
हामी अब के गर्ने हो?
अनि अब चाहिँ हामी घरतिर जान तयारीमा छौँ।
मान्ने हो?
अनि अब एकछिनमा हामी जान्छौँ। अहिले आमा चाहिँ बालाहरू सोर्दै हुनुहुन्छ, त्यहाँनिर खसिरहेको थियो त्यही बालाहरू। हाम्रो चाहिँ धान बोक्ने टोलीहरू
Hello guys. Hello guys.
आमा हुनुहुन्छ, दुईवटा भान्जा अनि मेरो छोरा। धान बोक्ने काट्ने सबै टोली हामी नै हो। अनि अब चाहिँ हामी घरतिर जानु पर्यो। अनि घरतिरको तयारी छ।
मामा अटो।
सुन्ने त मान्छे हन्।
अटो।
हामी चाहिँ घरतिर लागेको टोलीहरू है।
टोपी लगाएर तिमी धान लगाउला। म भोलि बाला टिप्नु तर बाला धेरै छन्। बाला
यो चाहिँ बेसार चाहिँ यसमा काठमा चाहिँ उ भइरहेछ, उम्रिरहेछ है।
मैले ढाले आउँ यो।
यहाँ चाहिँ फुलहरू फुलिरहेछ है। हामी चाहिँ हिँड्दैछौँ। यतातिर चाहिँ धान काटेको छैनन् है, काटेको रहेनछन्। अनि यतातिर त काटिसक्यो, सबै यता खाली भइसकेछ। अब चाहिँ हामी घरतिर बाटोमा आइपुगेको छौँ। भान्जा, आमा, छोरा अगाडि छन्, म चाहिँ पछाडि छु। यताको धान काटेको छैन, यता काटिसक्यो। हामी चाहिँ बाटोमा आइसकेका छौँ। भान्जा नाच्दै हिँडिरहेछन्। हाम्रो गाउँ है, यो चाहिँ कति दामी देखिरहेछ कि अहिले, एकदमै राम्रो देखिरहेछ कि फुलहरू जस्तो है यताउता चट्टसित है।
ल ल सुदीप नाच्न पानीमा
हामी चाहिँ अब घरमै पुग्न लाग्छौँ है। हाम्रो घर आइपुगेको छ है। छोरा चाहिँ अगाडि हिँडिरहेछ, म पछाडि छु है। अनि अब घरमा पुग्नै लाग्छौँ। यता चाहिँ धान काटेछन् है। अनि यहाँ चाहिँ धान काटेर सकेछन्। अनि म चाहिँ घरमा पुगिसकेको छु है। घरको माहौलहरू चाहिँ यस्तो छ। चाहिँ घर पुगिसकेँ है। अनि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ अनि सुझाव सल्लाहहरू दिनुहोला र नयाँ हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला अनि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। बाई, अर्को भिडियो भेटौँला।